तयारी गरिरहेछ, हामी हेर्दैछौँ र यो निड बेसमा जाने हो क्या, आवश्यकताको सिद्धान्त अनुसार। वास्तवमा राहत चाहिने कसलाई त्यसको एनालाइसिस नगरिकन हचुवाको तालमा राहत बाँड्न हतार पनि गर्नु हुँदैन, किन यो महामारी हो। अब यो चाहिँ आजै सकिन्छ, एक हप्तापछि सकिन्छ या 15 दिनमा सकिन्छ, यसको कुनै टेन्टेटिभ टाइम लाइन छैन। त्यसकारण यस्तो तरिकाको रणनीति बनाउनुपर्छ जुन रणनीति इनरुवा नगरपालिकाले बनाउँदैछ कि दीर्घकालीन रूपमा यो राहत वितरणको काम चाहिँ प्रभावकारी होस्। र आज 2 दिनभित्र सायद लाग्छ मलाई भोलि या पर्सिसम्ममा हामी यो काम सुरु गर्छौँ। र यो चाहिँ डाटा बेसमा जुन वार्डहरूले डाटा लिएको छ, हामीसँग कति दैनिक ज्यालादारी मजदुर छन्, कति यातायातमा काम गर्ने मजदुर छन् र कुन कुन बस्तीलाई नितान्त रूपले राहतको आवश्यकता छ त्यहाँदेखि सुरु गर्छौँ र त्यसको पहिचान गर्न चाहिँ हामीलाई केही समय लागेको, मलाई जहाँसम्म लाग्छ ढिलो भएको छैन, तर अब हामी विलम्ब गर्दैनौँ।
हामीले देखेका छौँ केही विपन्न बस्तीका मानिसहरूका चुलो निभ्न थालिसकेका छन्। यो ढिलो भएन र?
होइन, यसमा सबैले बुझ्नुपर्छ। अब राहत भन्ने बित्तिकै सरकारी सामान हो, सबैलाई चाहिन्छ, सबैलाई दिनुपर्छ, सरकारको सामान हो, हामी सबैलाई पाउनुपर्छ, यो नागरिकको हक हो भन्ने जुन कुरा छ नि, यसले हामीलाई केही अप्ठ्यारो पारेको छ। वास्तवमा जुन वर्गले कमाएर खान सक्दैन अहिलेको लकडाउनको अवस्थामा, त्यो वर्गलाई, त्यो समुदायलाई राहतको आवश्यकता छ र त्यसको हामीले पहिचान गरिसक्यौँ। ढिलो भएको म मान्छु केही दिन, 1-2 दिन, तर इनरुवा नगरपालिकाको एरियामा चाहिँ अहिले चाहिँ राहत नवितरण गर्ने चाहिँ भोकमरी नै चलिराख्ने अवस्था छैन, किनभने हामी निरन्तर पब्लिकको जनसमुदायको कन्ट्याक्टमा छौँ, हाम्रा जनप्रतिनिधिहरू अहोरात्र खटिरहेछ र अब चाहिँ ढिलो गर्नु हुँदैन। अब ढिलो भयो भने चाहिँ गाह्रो पर्छ।
र यति बेलासम्म किन ढिलो भयो? तपाईँहरूले चाहिँ कोरोनाको जब सङ्क्रमणको त्रास विश्वभरि फैलिँदै थियो, नेपालमा पनि छिर्छ भन्ने स्थिति हुँदाहुँदै तपाईँहरूले ढिलो किन गर्नुभयो? अगाडि नै यो पूर्व तयारी गरेको भए यतिखेर त मानिसहरूले राहत पाउँथे नि त।
होइन, अब यो कोरोनाको महामारीमा त मैले होइन, अब राज्यले पनि यसको तयारी गर्न अलिकति ढिलाइ गरेको जस्तो मलाई लाग्छ। तहाँसम्म अब यो राहत वितरण मात्रै यसको त प्रक्रिया होइन, यसमा त प्रचार प्रसार, जनचेतना, बोर्डर लकदेखि लिएर सरसफाइदेखि लिएर धेरै कुरा, क्वारेन्टाइन निर्माण, क्वारेन्टाइनको स्थापना, मेडिकलको व्यवस्थादेखि लिएर धेरै कुराहरू छ। त्यो सबै तयारी अप टु डेट गरेको छ इनरुवा नगरपालिकाले। राहत मात्रै होइन, र राहत वितरणमा पनि हामी पछि परेको छैनौँ, हामी एकदम तयारी अवस्थामा छौँ। हामीले कुन मेकानिजम अपनाउँदा चाहिँ यो सुलभ तरिकाले गरिबको घरसम्म पुग्न सक्छ त्यो अपनाइरहेको छौँ। तर जहाँसम्म यो महामारीको कुरो छ, यसमा राहत मात्रै यसको एउटा मात्रै पक्ष होइन, यसका धेरैवटा पक्षहरू छन्। त्यो सबै पक्षलाई चाहिँ तपाईँलाई मिलाएर सबै कुराहरूलाई व्यवस्थापन गर्दा गर्दै यो समयसम्म आएको।
जस्तै यो विपद वर्षमा धेरैपल्ट आउँछ, कहिले बाढीको नाममा आउँछ, कहिले आगलागीको नाममा आउँछ, अहिले कोरोनाको नाममा आयो। तर हामीले अहिलेसम्म यस्तो स्थायी ढङ्गले हाम्रो नगरका विपन्नहरूको पहिचान गर्ने गरी गरिब परिचयपत्र अथवा विपन्न परिचयपत्र जारी गरेर हामीले अहिलेसम्ममा यो सबै काम चाहिँ तथ्याङ्क सङ्कलन गर्ने काम चाहिँ 2-4 वर्ष अगाडि सकिसक्नु पर्नेमा हामी किन चाहिँ त्यो गर्न सकेनौँ? हाम्रो सोच भिजन नपुगेको हो?
होइन, अब सोच भिजनसम्म त्यस्तो कुरा त छैन, तर यो यसको मेकानिजम फरक भयो क्या यो महामारीको। अब बाढी आयो, पहिरो आयो, भुइँचालो आयो, यो कुराहरूको मेकानिजम अलिक फरक छ। तर यो चाहिँ सिधै यो भाइरस आउँदाखेरि मान्छेको मृत्यु शैय्यामै नै जाने कुरो छ। त्यसकारण चाहिँ सबै वर्ग सचेत हुनुपर्छ। म मेयर हुँ, मैले पनि सचेत भएर सावधानीका धेरै कुराहरू अपनाएर मात्रै चाहिँ यो महामारीसँग लड्ने भएकोले त्यो मेकानिजमहरू, त्यो प्रक्रियाहरू, त्यो रिक्वायरमेन्टहरू पुरा गर्दा गर्दै यो समयसम्म लागेको। तथापि
तपाईँ त स्थानीय सरकार आफै पनि परिचय पत्र, गरिब परिचय पत्र जारी गरेर, विपन्न परिचय पत्र जारी गरेर तपाईँले एउटा नगर क्षेत्रमा एउटा स्थायी खालको डाटाबेस तयार गर्न सक्नुहुन्थ्यो, अहिलेसम्म गर्नु भएन। अब यो कोरोना भाइरसको जुन यो त्रास सङ्क्रमणले गर्दाखेरि तपाईँहरूमा यस्तो खालको भिजन आएको छैन अझै?
होइन, भिजन आइसकेको छ। अब यो भनाइ मात्रै हो, तपाईँ आफै सरकार, अब कुन सरकार हो तपाईँलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ होइन। अहिलेसम्म सङ्घीय सरकारको एकजना मान्छेले टेलिफोनसम्म गरेको छैन। उति विराटनगरमा प्रदेश सरकार छ भन्छ, कुन सरकार हो थाहा छैन। मैले आफै सबै मन्त्रीहरूलाई कन्ट्याक्ट गर्दा कसैले फोन पनि उठाउँदैन। अहिले सङ्घीय र प्रदेशले चिठी लेख्न बाहेक के काम गरेको छ? यसो गर्नुहोस्, त्यसो गर्नुहोस्, जे गरेको छ स्थानीयले गरेको छ। स्थानीय सरकार होइन, फेरि स्थानीय तह हामीले गरेको छौँ। हामीले आफ्नो मेकानिजमलाई चुस्त दुरुस्त बनाएको छौँ, हामीले सबै डेटा लिइसकेको छौँ र केही छैन भन्दा पनि हामीसँग धेरैवटा छ। मैले अघि तपाईँलाई भने नि, यो महामारीको प्रकृति अलिक फरक भयो क्या। योसँग जुझ्नलाई हामीले जुन एउटा मसौदा ड्राफ्ट गऱ्यौँ, त्यसमा अलिकति टाइम खर्च भयो। तर राज्यले जे जे कुरालाई लागू गरेको छ, जस्तै लकडाउनलाई पूर्ण रूपले प्रभावकारी गराउनलाई, लकडाउनको पालना गर्नलाई, पब्लिकसम्म एवारनेसका म्यासेजहरू पुगाउनलाई हामी पछि परेका छैनौँ। हामी जनतालाई सचेत बनाउँदैछौँ, जनतालाई सचेत बनाइसक्यौँ। इनरुवा नगरपालिकाले त तपाईँ घरमै बस्नुहोस्, अति आवश्यक खाद्यान्न सामग्री मेडिसिन तपाईँको घरमै पुगाइदिन्छु भनेर हामी 24वटा पसललाई चाहिँ तपाईँलाई लिस्टेड गरेर त्यहाँ नगर प्रहरी नगरका कार्यालय सहयोगी राखेर घर होम डेलिभरी सेवा सुरु गरिसकेका छौँ। त्यतिसम्म हामी तयारी गरेछौँ। तर पब्लिकले पनि कुरा बुझ्नु पर्यो, बजार आइदिनु भएन। अब तपाईँलाई हाम्रो सिमाना बोर्डरसँग टच नभए पनि हामीले टच गरेका कार्यपालिकाहरूको सिमाना त बोर्डरसँग टच। अब प्रत्येक दिन अब बोर्डर लक छ भन्छ, अब मेरो माइती छ, मेरो ससुराली छ, मेरो मामा घर छ भन्दै मान्छे आवतजात त हामी देखिरहेको छौँ। अब राज्यले खुकुलो बनाएको भन्छ, रातभरै काठमाडौँबाट आउने ट्रकमा मान्छे आएको आइछ तपाईँलाई। अब के गर्दछ भने त्यो मान्छेलाई लगो हस्पिटलमा, सामान्य ज्वरो रोगाखोकी चेक गरायो, छैन भने घर पठाइदियो। अब तपाईँलाई तुरुन्तै कोही व्यक्तिमा कोरोना सरेको छ भने लक्षणै देखाउन 14 दिन लाग्छ या देखिँदै पनि चाँडो देखिँदैन, होइन? त्यस्ता प्रभावकारी त हामीसँग केही पनि छैन।
अब राहत कहिले वितरण गर्नुहुन्छ?
भोलिदेखि गर्नु।
आज चैत्र 27 गते भयो, तपाईँ कति गतेसम्म वितरण सुरु गर्नुहुन्छ?
हजुर, होइन, भोलिदेखि सुरु गर्छु।